हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, सेवा। म चाहिँ बिनु राई। म चाहिँ आज जाँदैछु साथीको घर। आज हाम्रो पुरी छोइला पकाइ खाने प्लान छ। आज उता जाँदैछु, नानीहरूलाई खाजा पनि त्यही ल्याइदिनु भनेछ। म चाहिँ अब लागेँ। पुरी बनाएर खाना बनाउन अब रेडी गर्दैछ मेरो साथीले।
ले अब आलुदम पकाउँदै गर्नुपर्छ, यो राख्नुपर्छ एकछिन। एकजनाले बेल्ने एकजनाले उ गर्ने भने एकछिन जस गरी गरेको त अझै म्याम पनि
के सोद्धा परे?
मैले भनेको त्यो हार्ड इङ्ग्लिस, त्यो ग्रामर इङ्ग्लिस 1 हो कि 2 हो भनेर कि होइन, हामीले पढेको वैशाख जेठ लागिसक्यो, अहिलेसम्म थाहा छैन अरे क्या। होइन, अब त 2 जस्तो लाग्छ, फेरि 1 जस्तो। फ्यालले के छ हौ, फ्यालले होला।
यो चाहिँ हाम्रो आलु उकाउँदैछौँ। अनि अब आलु उकाइसकेपछि छोइला बनाउने अनि पुरी बनाउने अनि स्कुल लगेर जा।
आजको मेन कन्टेन्ट त आलुपुरी है। ग्यास ल्याउ न, लिएर आएन त मेरो
भेट्दिनँ ज्वरो।
तिर त
ल ल राखेँ
यहाँ मेरो अर्को साथी हाउडी गफाडी आइपुगेकी छिन्। को छ मम्मीसँग बोलेको?
बहिनी।
ए तिम्रो बुलडक चस्मा लगाउ न एकचोटि।
यो चाहिँ गौलीको दिदी,
अँ ओइ अँ
सेम गौली पार्ट छ। गौली दाई तपाईँको दिदी यहाँ हुनुहुन्छ है, हाम्रो यहीँ सेम तपाईँ जस्तै हुनुहुन्छ।
ओइ यसको पनि आँखा त्यस्तै गर्नु लाग्यो, त्यस्तै हुन्छ होला है।
होइन, प्रायः जस्तो उसको प्रायः जस्तो सबै क्या गौली दाई जस्तै हुन्छ क्या। भाइ हो कि दाई हो है,
खै दाइ चाहिँ होला नि, तेरो दाइ होला, हाम्रो भाइ होला।
आँखा मुस्टिरहेको
अँ होइन उडेर आयो कि क्या हो यो त साँच्चै
आउने बित्तिकै उसो गर्नु।
ए भात खानै मन लाग्यो मलाई त मटर झोलसँग।
नै
मेरो दुई ग्लास खाएँ चम्ची।
के हुन्छ भनेर अरे?
म मटर झोलसँग भात खानु मन लाग्दैन क्या, मटरको झोलसँग भात हुँदैन। अनि यहाँ दुई चम्ची खाएर चारोमा चारो पनि भरिसकेको रहेछ।
ए
ए हाम्रो चारो भुटिसकेको छ। त्यो चाहिँ हाम्रो फेरि प्लस सुँगुरको चारो दिनेवाला नि यही मान्छे हो है।
चारोवाली हो नि फेरि।
ओइ सुँगुरको चारो पनि भातै भात छ पो त, नहाले कि आलुदममा नि।
यो मेरो स्टाइलको आलुदम हो। होइन, म मसलाहरू केही हाल्दिनँ क्या, मेरो बस धुलो खोर्सानी कालो जिरा प्याज हो क्या। आलुदम पनि त्यस्तो मसला हुन्छ नि त।
म चाहिँ फेरि टमाटरहरू मसलाहरू मजाले लसुनहरू
अनि टमाटर हाल्दैनस्?
यो यसको मसलाहरू पुगिसकेको यो।
ए ल ल
मेरो बुढोले चाहिँ होइन टमाटर प्याज मसला ससला हालेर पकाउँछ, ग्रेभी टाइपले आलुदम हाल्छ। मेरो चाहिँ फेरि
मसला सबै पकायोहरू लास्टमा आलु मजाले हाल्यो, चलायो निकाल्यो क्या।
लु यो तिमीहरूको घरमा ए तिमीहरूको उता होइन ठाउँ ठाउँ अनुसार हुँदो रहेछ क्या।
म पनि त्यस्तै गर्छु।
हाम्रो चाहिँ शिव मार्गमा यस्तै पो छ।
अनि के को ठाउँ ठाउँमा छ? मेना म्यामले भन्दै त तिन खालकोमा पकाइदिन्छु भन्नुहुँदै थिएन त।
अनि हो त, अनि अस्ति आएर शिव मार्गमा गएको होइन?
अनि तिलको छोप हालेर सेतो तिल हालेर एउटा हुन्छ
अँ त्यो चाहिँ मैले रिनाले खुवाएको थिएँ मलाई।
लागेको होला जस्तै होइन।
मैले त दिनभरि डुलेर कसम दुइटा हौ। ओइ गुरुवा खोज्नु गएको कि यहाँ एउटा पाउँछ होइन, सारा संसार तल तल हिँडेपछि फेरि अर्को बल्ल बल्ल तिनवटा गुरुबा तिनवटा च्याउ ल्याएँ, दुइटा चाहिँ मैले भेटेको।
जे होस् त्यो चाहिँ हामीले त्यो फर्के
अनि चिया चिया भनेको क्या
अँ तेरो लागि हो क्या।
कोक पनि रहेछ त।
कोक, अब त्यही कोक कोक।
कोक चाहिँ नखानु गर्मी मान्छे
ए यसको घाँटी दुखिरहेछ, अब निको हुन्छ क्या।
छोरी त आइस दल ल पछार्छु नि फेरि म
डल्लो होइन हौ, अस्ति मलाई यसले हिउँ खेल्नु लगेको अरे क्या।
होइन हौ, यहाँ देखाउनु भ्लगमा देखाउ न अस्तिको त्यो भ्लग क्या
यस्तो।
देखा न एकचोटि आइसको डल्लो फुर्र गर्न।
ए अकबर म्यामलाई सम्झिरहेछु मैले, यहाँबाट मिरा छैन अकबर
सम्झिँदैछौ? ए मेरै घरमा आएर सम्झ्यौ?
यहाँ देखेर नि
ए पहिला त लक्ष्मीले घरमा कति बेसी ल्याएको हुन्थ्यो नि।
कसलाई दाइ उयो
ओइ तामाङको अचार यसको यसले दिएको कहिले पनि भुलेन, कति मिठो है।
कसले?
तर
लक्ष्मीले? लक्ष्मीले तर आफै बनाएको होइन, सासूले हो।
सासूले।
मलाई कहिले भनेर कति खुसी भएको थियो, प्राउड गरिरहेको थिएँ।
हेलो गाइस, अब यहाँ
म पनि बनाउँछु, त्यस्तै बनाउँछु, सिकेको छु।
मलाई चाहिँ मन पनि पराउँदैन, बनाउँदैन नि।
म नै
अस्ति मलाई यस्तो यसले रुन्नु न हाँस्नु मलाई मलाई ल यसले त सबै झारेछ तँलाई होइन हौ।
त्यहाँ भेट्दै यहाँ जामा उठाउ भिजो यहाँ।
अन्त यो बाठी छ क्या, यो हर्कमायाको बहिनी हो क्या,
आयो कसको बहिनी अरे?
हर्कमाया।
लक्ष्मी अस्तिको भिडियो देखाइदिन्छु ल तिमीलाई।
अब लक्ष्मी सुरु हुन आँटेको होला, नहोला पनि त, ज्वरो आइरहेको छ होला।
तँलाई खेलाउँदा ज्वरो आएन यहाँ होइन, अहिले हामीलाई ज्वरो आयो।
उसको थुतुनो त फेरि यति छिटो छ कि
मेरा म्याम र दिदी बहिनी हो कि यिनीहरू दुईजना चाहिँ। ओइ मलाई नलाइदेऊ ल, म अहिले देखाइदिन्छु तिमीलाई।
हस् दिदी आउन ल।
ए अस्तिको भिडियो देखाइदिनु भन्छ क्या। चकचक साथीहरू, यो बिन्दा चाहिँ एकदम चकचके छ है हाम्रो साथी मध्येमा। चकचक उटपट्याङ केटाकेटी बुद्धि।
ए भयो त्यसो भए।
ल कति केजी छौ? 80 केजी? 75?
के
कति केजी छौ तिमी?
त्यस्तै 75 छु।
ल 75 केजीको मान्छेले डो मुसेपछि कस्तो राम्रो मिठो नहोला त साथीहरू, लु भन्नुहोस् त।
प्लिज कमेन्ट now भन्नु। ए आलुदम त अलिअलि पिरो हुन्छ, त्यही भेटेर खाँदै खाँदैन। अर्को सब्जी
सक्दैन होला नि।
कति खुँडे क्या आलुदम भने चाहिँ दालै बनाइसक्यो, चलाएको चलाइ चलाएको चलाइ।
ए मा कसम थुतु निल्ने होइन, यो भएको हो क्या, नुन चाखेको क्या।
त्यो उयो भत्काइदेऊ न बरु एकछिन।
तर मैले मुछिसकेको हो त, के गरेको मैले यो
मान्छे गर्दैन आँटा लाग्नु।
झापाली हो नि फेरि, सक्छ त कसैले, सक्दैन नि फेरि।
यसले खतरा दिएछ हौ।
एउटा त अस्ति आएको थियो भोजपुरको सुडो सुडो,
भोजपुर पनि एकछिन है, त्यो अहिले गर्नु ल। ए यसले त कस्तो हौ, आँखा पड्काइदिएला चाहिँ यही पारा हो भने।
यसले हाम्रो अनुहार बिगार्न खोज्दैछ कि।
होइन हौ, यो के भन्छ तेल धेरै तातो छ क्या,
तेल धेरै तातो होइन, त्यो चिसोमा राख्दैछस् तैँले चलाउने, के भएर अनि पड्किँदैछ त?
सुको छैन, तातै छ तेल, अलरेडी यो तेलै छ हौ।
ए तर कस्तो पानी परेको जस्तो भएको त।
त्यसमा त उयो सानो भएर त उयो भयो त नि केटी।
त्यही भएर
साथीहरू हेर्नुहोस् है, पुरीवाली
जे होस् हाम्रो भाइले त पुरी सब्जी चाहिँ पाल्छ यसले।
पुरी बेचेरै पालिदिन्छ नि फेरि हाम्रो अनिल भाइलाई
मन त मन अरू केही बनाउनु होला त्यही पुरी मात्रै
त।
तलब छैन।
तलब अब महिना पाकेपछि आइहाल्छ नि कुवेतबाट 100 कति। हेर्नु त साथीहरू कसरी हो साँडे गोरु जस्तो हान्ने गोरु जस्तो गरेर हेर्छ है यसले। यसको त यहाँ हेरेको थिएन, मलाई डर पो लाग्छ, काँचै खाउला जस्तो गरेर हेर्छ। साथीहरू अब हामी चाहिँ हिँड्यौँ लाग्यौँ है त नानीहरूलाई खाजा पुऱ्याउन।
मेरो मोबाइल चाहिँ खोइ
को त नि बोकिन है मैले।
यसले बोकिन
के त्यहाँ हाल्दा जस्तो बोकिन अरे, त्यस्तो के भन्नु
मैले त दिन्छ देखेँ कि
अब हामी लाग्यौँ, ढिलो भइसक्यो, छिटो जाउँ न है।
हामीले सानो होटल रिजर्भ गरेको छौँ गएको खानुलाई।
होइन हामीले स्कुलमा पनि एउटा एक्स्ट्रा रुम ल्याएको छौँ, प्यारेन्ट्सहरूको लागि एक्स्ट्रा रुम लिएको छौँ कि हामी तिनजनाको लागि मात्रै।
कुन प्यारेन्ट्स डेमा त हामीले कम्प्लेन होइन, ए हिजोको है म्यामले रुखले बस्दा चाहिँ अगाडि
त्यहाँ चाहिँ हाम्रो खाजा खाने कार्यक्रम हुन्छ, सधैँ खाजा खाने कार्यक्रम हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ चटपटीहरू बनाएर खाने कार्यक्रम हुन्छ। कुन दिन चाहिँ प्रिन्सिपलले गेट आउट भनेर अनि केटाकेटी छोराछोरी चाहिँ होइन आमाहरू पनि त्यस्तो रहेछ भनेर पुरा हो।
चट्ट नानी निक्लेर निस्किन्छ कस्तो होला त्यसको महिनाको मान्छे 30 वर्षको जोडेर बेस हुन्छ होला।
जे होस् 3 दिन भयो है, शीतल छ है अहिले चाहिँ, आनन्द अहिले चाहिँ जे होस् भइरहेछ। नभए त भक्त यस्तो यसरी गर्मी भएको हो भन्ने बेला हुन्थ्यो, अहिले चाहिँ त्यस्तो साह्रो चाहिँ छैन, पानी परेर शीतल भइरहेछ।
देश मैले टी-सर्ट रज लगाएको छु भन अहिले।
नभए के लाउँथेँ त, हाफै लाएर सेन्डल लाएर हिँड्दैथेँ नभए होइन।
खोलेर बस्छु ल तेरो खोलेर बस्छु मान्छे।
के अरे
के छ टिनले बाहिर र कुखुरा पनि झिकेर छिर्दैन होला यहाँ त।
चुप लाग्छ नि अरूलाई त्यसै के त
अनि हेर कहीँ हावा अक्सिजन कम भएर मान्छे बेहोस। फेरि आफ्नो भाइहरू पसाएको चक्र 200 डिङ्गो बजेको
के भयो त्यस्तो बच्चा है।
डिङ्गो डिङ्गो डिङ्गो
जता हेरे पनि हजुर पूर्वै रमाइलो। के भयो
भन्दाखेरि अब कि मैले नाच्दिनँ। अस्ति मैले होइन, अस्ति मैले देखाएको थिएँ कसरी नाच्छ भनेर यसो यसो गरेर खुट्टाले क्या।
नाच्नु त, के भयो त नाच्यो? एकचोटि ध्यान मैले नाचेको।
अँ यो भेट छ मिल्दैन।
ए तँलाई के त नाच्नु के अब डान्स गर्दाखेरि लगाउने नाच्दाखेरि लगाउने ड्रेस ल्याइदिनु पऱ्यो मैले कि के हुन्छ?
कुर्ता बेटर हुन्छ नि त, कुर्ता ल्याइदेऊ न।
कुर्ता न सुर्ता नाच्नेलाई जान्ने मान्छेलाई होइन साथी, उल्टो न सुल्टो जताबाट पनि भइहाल्छ नि, जे लगाए पनि भइहाल्छ नि।
हो साथी, हो मेरो साथी।
नाच्नु नजाने आँखा टेढो भने जस्तो।
त्यही त नाच्नु जान्दैन आँगन टेढो जान।
होइन उसले नाच भनेको भन्ने तैँले त्यही एउटा गर्छ।
दिदी अहिले उसले नाचेको हेर्छ भने रोबोट हुन्छ नि त्यो, ए ए गर्छ नि, त्यसै स्टेप निकालिदिन्छु क्या।
ओइ को आनन्दले बोक्छ त एकछिन 2 मिनट बोक्नु
म त बिमारी छु, बोक्नु नलाउनु।
म त बोक्दिनँ ल, म त भिडियो खिच्नुपर्छ।
2 मिनट हो।
कस्तो भारी छ हौ,
ल बोक नि त, ल बोक, म चाहिँ बोक्छु।
मलाई त सन्चो छैन हौ, नाना बोक न।
एकछिन बोक्छु।
बरु यसको बरु म पछि भरपाई तिरौँला, केही हुँदैन दिदी।
एकछिन एकछिन, कस्तो ढल्क्यो त्यो, उचालिदेऊ त उता।
मलाई अलिक सन्चो छैन बोकाइ।
टिफिन पुऱ्याउनु गएको कि खेताला भात पुऱ्याउनु गएको नि।
कहाँ
गेटमा चेक गर्छ होला त्यो सङ्घ गार्डले कुन दिन।
नानीहरूलाई खाजा पुऱ्याउनु गएको हो कि साथीहरू हामी चाहिँ, तर गाउँघरमा हुन्छ नि खेताला लगाएर खाजा पुऱ्याउनु गए जस्तै हुन्छ ल।
खेताला
हाम्रो चाहिँ खाजा पुऱ्याउने उयो चाहिँ फेरि एक भारी हर्केस बोक्यो, चिसो बोक्यो, कोक बोक्यो हो, अनि गयो खायो, नानीहरूसँग बसेर खायो, गफ गऱ्यो, अनि आयो फेरि।
हाम्रो तलब त्यहीँ पाएको।
आज मिटिङ अरे, मिटिङ अरे दिदी, अस्तिको चेकमा भएको काममा मिटिङ छ कि आज?
हाम्रो मन्थली स्यालेरी चाहिँ कहिले पाक्ने हो, बुढाहरूले कति दिनुहुन्छ अब सोध्नै पर्छ, अब
छैन, म्यामहरूलाई पनि केही उ हुनुहुन्छ होला कि सोल्युसनहरू दिनुहुन्छ कि। अनि प्यारेन्ट्स टिचर मिटिङ अस्तिको जस्तै हुने अरे भनेपछि 29 गते रिजल्टको दिने क्या, रिजल्ट बोक्नु।
केही होला।
हामी केही नभने चुप्प लाएर बस्ने आउने हो।
29 गते चाहिँ हाम्रो प्यारेन्ट्स मिटिङ
होइन, हाम्रो त केही गुनासो छैन नि
हामी
छ, नानीहरूको मन्थली
त।
गुनासो छैन नि बहिनी।
टेस्टको रिजल्ट छ। हाम्रो त गुनासो केही छैन, एकदम हामी ह्याप्पी, हामी खुसी छौँ एकदम।
मन्त्री त्यसको भन न, त्यसो गर्दा गर्दा
युकेजीमा पनि मेरिना म्याम पढ्नु भएको थियो, एकदम खुसी लागेको थियो।
तल पुगेर
वानमा पनि फेरि उहाँ नै पढ्नु भएको छ, त्यसैले हामी खुसी छौँ।
भैँसी लड्यो है भिरबाट भन्दै हामी चाहिँ
साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ कति धेरै भिड गएको छ, कति धेरै भिड गएको छ अस्तिको पानीले। यहाँ चाहिँ यसरी भिड गएको छ है, उता पनि पुरा रुखहरू लडिरहेछ। यहाँ चाहिँ यस्तो खाल्डो भएको छ, बाटो चाहिँ यत्रै मात्रै छ ल। अब चाहिँ पहिले चाहिँ अलिक परसम्म थियो, अहिले चाहिँ पानी आएर पानीले गर्दा सबै भत्केर गइसक्यो क्या बाटै। अब बिस्तारै बाटै नहोला जस्तो भइसक्यो। यता सबै यतातिर उयो छिर्ला जस्तो छ कम्पाउन्ड यो भयो अरे। गलियो एक भारी भारी बोकाइहाल्यो साथीहरूले हो। यहाँ चाहिँ बाँदरहरू यत्तिकै हुन्छ, आज चाहिँ छैन रहेछ, आज अलिक दिन छैन बाँदर ढेँडो। नानीहरूलाई बोकेको खाजा पनि खोसेर खाइदिएला जत्तिकै गर्थ्यो, अहिले चाहिँ छैन रहेछ। कता गए गए होला, कता पुरानो बजारतिर गए होला। गर्मी भयो, गल्यो हौ। एकतिर मोबाइल एकतिर यो खाजा बोक्दा त हातै क्र्याक होला जस्तो छ हातै।
तिमीले रहरले बाबा हामी रहरले होइन।
ल यहाँ पनि भिड गएको गएकै हो सबै।
पहिरो गएको भिर गएको होइन, भिर कसरी जान्छ क्या, पहिरो गएको पहिरो।
त्यसै हुन्छ त, म झापाली डन हो नि, म चाहिँ फेरि झापाली डन। सक्छ त फेरि, सक्दैन नि कसैले।
हो नि।
ऊ कटहर हेर न, अस्ति काँचो हामीलाई तरकारी खानु दिए पनि त हुन्थ्यो नि, अहिले
ए फेरि एन्डिङ भइसक्यो, फेरि स्टार्टिङ पो भइसकेको छ। त्यसलाई यो समाचार नसक्ने भयो।
सबै पाकेर झरेर कस्तो कुहिएर गनाएर नानीहरूसँग हिँड्दाखेरि कस्तो हुन्छ है।
भरे प्रिन्सिपलले लगाएको पिस पुऱ्याउँछ होला हौ यो देखेर,
के भयो त?
किन इन्सल्ट गरेको नि भनेर।
तँलाई दुई दुईपल्ट पुऱ्याउँदा त भएको छ, म त एकचोटि पुगेकै छुइनँ होइन त। अब एकचोटि पुग्दा के भयो त, म पनि तेरै साथी हो।
कहाँ पुगेर आइज नि त आज घुमेर आऊ न।
साथी हो आँपमा बोरा फल्दैछौ भनेर भनेर भित्र हाल्छ नि एउटा।
ओइ त्यो चाहिँ होइन, अस्ति त्यहाँमाथि डेन्टलको त्यो उयसको चाहिँ नि देखाउने खालको त कटरकै त भुइँमा फलेको लक्ष्मीलाई भन्नु खोज्छु नि।
जुत्ता ए अँ उहाँ स्विमिङ पुलको अन्त दिदी भारी लागेको छ क्या, टुक्रुक टुक्रुक कटर पनि भुइँमा क्या उम्रेको।
अन्त कस्तो मजाले क्या।
उयो कलम काटेको कटर होला नि त, सानैदेखि फल्छ क्या त्यो चाहिँ।
हो सानो भन्दा नि रुख ठुलो थियो तर त्यो भुइँमा थियो क्या।
यहाँ चाहिँ डिपोटी स्कुलको कटहर देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू, यति धेरै पलेको छ कि
अँ भुइँ नै मुख्य काटेर उम्रेको त्यत्तिकै क्या।
माथि पनि झाऱ्यो नि त कुहिएर प्वाट्टै झरेको।
अन्त है उ त्यो हेर्नु है, बादल ल्याएर खानु नि,
एकचोटि चाहिँ दिनुभएको छ है फेरि हामीलाई यहाँ तरकारी पकाएर खानलाई,
त्यो पनि जबरजस्ती रिक्वेस्ट गर्दा
तर मागेर ल, त्यसै चाहिँ होइन नि फेरि मागेर आफै
रिक्वेस्ट गर्दा।
अनि कुन जग्गा फेरि लैजाऊ ला हौ भनिदिन्छ त हौ नमागेपछि।
लैजाऊ भनेर त दिनु। यत्रो पाकेर जाँदा कुहिएर जानुभन्दा त दिँदा के फरक पर्थ्यो त।
तपाईँको साथी छुट्नु भयो नि एउटाहरू क्या गरिदिनु गएको ठ्याक्कै आइपुग्यो क्या।
हामी चाहिँ अब आइपुग्यौँ
कसले भन्यो?
सुवासी म्यामलाई अघि
स्कुल।
ए
साथी छुटिहाल्नु भयो अरे, आज ठ्याक्कै फेरि गरिदिनु।
बिचरा लिएको छौँ भनेर देखाउनु भयो।
पिर नगर्नु म्याम भन्नु क्या, पिर नगर्नु म्याम, हाम्रो साथी छुटेको छैन र उता फेरि बिजुली हो नि, बिजुली भन्नु नि आइपुगिहाल्छ नि फेरि।
बिजुली होइन नजिकै हो, कति दिन बिर्सेर आउँछु भन्नु, नजिकै हो कति दिन बिर्सेर आउँछु भन्नु।
के अरे बिर्सेर होइन, तपाईँहरूलाई सम्झेर आउँछ चाहिँ भन्नु नि।
तिम्रो छोरी यहाँ होइन, उता त सम्झिनु पर्ला नि त।
यो चाहिँ हाम्रो माथिल्लो क्यान्टिन, यो चाहिँ हाम्रो तल्लो क्यान्टिन, यता चाहिँ हाम्रो आउने बाटो, यता पछाडिबाट अगाडि मेन गेट चाहिँ यता छ। यता चाहिँ नानीहरूको क्लास, यता अफिस।
किन
किन मार्नु? कति बज्यो?
आज के हो, रातो कालो छोडेको छ पर्दाले।
12 बज्नु भइसक्यो, 1 बज्नु लागेछ नि त।
अनि 1:45मा
ढिलो भइसक्यो, नानीहरूको खाजा खुवाउनु जान्छ। 12:30मा एलकेजी युकेजीसम्मको टिफिन, ठुलो 1देखिको चाहिँ 12:45मा टिफिन होइन, तर 1 बजिसक्यो, म्यामहरूको कल आइसक्यो यहाँ।
म्याम पनि झर्सङ गर्नुहुन्छ।
ओ
बिचरा हामीलाई त हेर्दै होला कतिखेर आइपुग्यौँ भनेर।
ठुलो ठुलो है।
अहिले हाम्रो पठाउन तिमीहरूलाई बसोस् भन्छ होला नि।
ओ यताबाट आउन, म त यतैबाट जान्छु। छुटेको ल अब हामी चाहिँ साथीहरू, यिनीहरू उताबाट जाने अरे, म चाहिँ यताबाट। किन क्लास क्लास गरेर सबैलाई डिस्टर्ब गर्नु, यताबाट जाँदा भइगयो नि त, पर्दैन ल्याउनुलाई। यहीँबाट पनि भेट भइहाल्छ नि, किन उता जानु त? ओ बिलम मिसले खुवाइदिँदै हुनुहुन्छ कि क्या? ए होइन, यता अर्को क्लासको। अब हामी चाहिँ आइसक्यौँ ल स्कुल, अब खाजा खुवाउँछौँ नानीहरूलाई अनि जान्छौँ।